यो माननीय शब्दबारे आपत्ति आयो। मलाई पनि यो असाध्यै गरुङ्गो जस्तो लागेको छ। माननीय हिजोदेखि भने हुनाले मात्रै हो, नभए माननीय शब्दप्रति म पनि असाध्यै नजिक छैन। यो एउटा घटना हो, एउटा दिल्लीबाद म मान्य हुनुभयो है। हामी अब बाटोमा गयौँ, अब हात लाग्न भन्ने ठाउँमा गइसकेपछि अनि एउटा होटलमा बस्यौँ। अब मान्य भनेपछि अब होटलियाले अलिकति सम्मान गर्ला सोच्यौँ हामीले। एकदम रियल घटना। हाम्रो मान्यज्यू उहाँ बुवा थाहा पाउनुभयो, हाम्रो मान्यज्यू को के मान्य ठेकदार हुन्, ठेकदार भन्छ होइन के मान्य जनताले चुनेर आएका मान्छे, ठुला मान्छे हुन्, उनी के व्यवहार गर्छन् भन्नु थाल्यो त्यो मान्छे। यही हो शब्द उसको मान्य भनेपछि उसले त्यसरी बुझ्यो कि त ठेक्कापट्टा गर्छन् कि त अब व्यवसाय गर्छन्, त्यस्ता मान्छेले मान्य भन्छ होला सोच्यो होला उसले। अनि अब भयो एक नहोला, अब यो बेकार अब खाएर सुत हिँड भने भनेपछि म अहिलेसम्म झन्झन्ती के आउँछ भने यो मान्छे मान्य भनेपछि ठुलै मान्य मान्छे होला। त्यो यहाँ सिंहदरबारमा गएर एउटा कर्मचारीले कुर्सी छोड्दैन किन मान्य भइराख्नु पर्छ। म त्यो मान्य शब्द मलाई असाध्यै गर्नु भएको छ। त्यसो कारणले म सहमति नै छु। म यसैमा अर्को के अलिक विधेयकको कुरा पनि आयो। हामी विधेयकसँग जोडिया मान्छे हौँ। अब अस्ति मान्नु गुठीकै विधेयक आयो। अब त्यो गुठीको विधेयकलाई काठमाडौँको मान्छेले रिजेक्ट गरे, दाङका मान्छेले एक्सेप्ट गरे, अब गर्नुहुन्छ के? त्यसलाई कस्तो विधेयक भन्ने है? विधेयक त हो, आखिर केही मान्छेले, केही जनताले, केही मतलब नेताहरूले, जनप्रतिनिधिले एक्सेप्ट गरे, स्वीकारे, त्यसको पक्षमा वकालत गरे, तर काठमाडौँ मान्छेले रिजेक्ट गरे। यसो हेर्दा है अब त्यहाँ हुन विधेयक भन्ने कुरा त धेरै कुरा छलफल सजिलै आउँदैन। त्यो कानुन परामर्शदाताहरू हुन्छन्, अर्थ मन्त्रालय हुन्छ, त्यहाँ कर्मचारीहरू हुन्छन्, त्यहाँ मन्त्रीहरू हुन्छन्, त्यहाँ अन्य विशेषज्ञहरू हुन्छन्, त्यो सबैसँग सल्लाह गरेर आउने कुरा हो विधेयक, त्यत्तिकै आउँदैन। फेरि अर्को कुरा विधेयक भनेको त के हो भने यो त्यत्तिकै अपरचोटि आउने कुरा पनि होइन। यो त परिवेशले, समयले, होइन, आवश्यकताले आउने कुरा हो नि। अब यो हिजोसम्म यतिले पुगेको थिएन, अब यसमा यो आवश्यक पर्ने हो भने आउने नि हो, त्यो अपरचोटि आउने कुरा होइन फेरि होइन। अब त्यसैमा हामीले छलफल गर्छौँ। अब एउटा म आफैले के अनुभव गरेँ भने अस्ति हामी शिक्षा स्वास्थ्य र खेलकुद समितिमा एउटा विधेयक आयो, यो गर्भपतन सम्बन्धी। अब केही मान्यज्यूले भन्नुभयो चान्चुन 9 महिना 10 महिनामा बच्चा जन्मिन्छ, त्यति बेला नै कति हप्ता चान्चुन 9 महिना भनेको 9 चौको 36, चान्चुन 28 देखि 30 महिनामा त करिब करिब बच्चा अब हप्तामा त बच्चा खेल्न सुरु गरिहाल्छ। अनि केही मान्यज्यूले के भन्नुभयो, अब यो यसरी मतलब अवैध ढङ्गले जन्मिने बच्चालाई 28 महिनासम्म, 28 हप्तासम्म भए पनि त्यसलाई उ आउनुपर्छ, गर्भपतन गराउनुपर्छ है। अनि कति हामी बुझाइ कस्तो भने अब त्यति बेला त बच्चा चलिसकेका हुन्छ, बच्चाले धेरै कुरा महसुस गर्न थालिसकेका हुन्छ। हामी त यो पढ्या हो नि, अभिमन्युले आमाको कोखमा धेरै कुरा सुन्यो भन्छ। अहिले पनि धेरै महिलाहरू मेरो बच्चा चल्न थाल्यो, मेरो बच्चा यसो भइरहेछ उसो भइरहेछ भनेर बच्चाहरूले आमाहरू केही मतलब 15-20 हप्ताबाटै महसुस गरिसकेका हुन्छ। एउटा जीवित मान्छेलाई जीवित भइसक्यो नि त्यो, त्यसलाई गर्भपतन गराउनु भन्ने कुरा त हाम्रो कुरा होइन नि। अनि हामीले त्यसो भनेपछि बल्ल उनीहरूलाई त्यो महसुस भएछ मान्यज्यूहरूलाई, हो त्यति बेला त बच्चा चल्न सुरु गरिसकेका हुन्छ। त्यो पनि त एउटा उयो नै हो नि, ज्यान केस नै जस्तै हो नि त। अनि त्यो कुरामा हामी के हुन्छ भने धेरै कुरामा हामीलाई अलिकति उयो दिनुपर्छ क्या, हामीलाई मान्यलाई बेला बेला थोरै करेन्ट जस्तो भनौँ न, ताकि त्यो कुरा महसुस होस् क्या। त्यो कुरा मिडियाले गर्दाखेरि छ है। साँचो कुरा हामीले धेरै दिमागमा आइराखेका हुँदैन, कता कता हामी मतलब अल्मलिराखेका हुन्छौँ। बेला बेला छ्यास छ्यास अलिकति झस्का दिएपछि अनि हामीलाई के आउँछ भने त्यो कुरा महसुस हुन्छ। त्यो कुरामा अब मिडियाले रोल खेलिराखेकै छ होइन, हामी आभारी नै छौँ। त्यसो भए अब जनतासँग जोड्ने कुरामा जो भूमिका खेलिराख्नु भएको छ अहिले अझै बढी भूमिका खेल्नुपर्ने भइरहेछ। किनभने अब अस्ति एउटा के आयो भने एउटा गाउँमा पार्टीकै कारणले स्कुल बनेन, स्कुल दुईटा ठाउँमा सार्यो भने पार्टीकै कारणले त्यो बनेको थिएन, मिडिया ल्याइदियो। त्यो त के कारणले भयो भने त्यो उपभोक्ता समिति त्यहाँ जनता त्यहाँका मान्छेहरू उपभोक्ता समिति हुनुलाई दुई ठाउँमा दिए स्कुल। के गर्नुहुन्छ त्यो पार्टीको कारणले भयो कि होइन? त्यहाँ कङ्ग्रेससँग एमाले पनि मिसिया, एमाले र के नेकपा पनि मिसिया छ है, नेकपासँग कङ्ग्रेस पनि मिसिया छ, त्यो छैन। त्यो खालि के उपभोक्ता समिति अध्यक्ष हुनुलाई उनले यो पुरानो ठाउँमा लिएपछि उपभोक्ता समितिको पुरानो जग्गा दिए नाताले आफू हुन पाइने, नयाँ ठाउँमा लिएपछि आफू हुन पाइने, अनि तान्छु 50 लाखको बजेट है। अनि त्यो उपभोक्ता समिति अध्यक्ष हुनुलाई उनीहरूले हानथाप गरे, तर त्यो मान्छेले के जोड दियो भने पार्टीलाई जोड दिए। भनेपछि कति दुरुपयोग भइरहेछ भने है। त्यसो भए अहिले अब तपाईँ भन्नुहुन्छ जनतासँग, जनताले के माग्छ? जनताले यो विधेयक बन्यो कि भनेर हामी सोध्दैन। मेरो खानेपानी पाइप काटिया छ सर मान्यज्यू, त्यो खाटा पाइप 100 मिटर जति सक्दो चाँडो भनिदिनु पऱ्यो भन्छ। अब 100 मिटरको हाम्रो बजेटै छैन। 10वटा बजेट बनाउनु भन्छ, अहिले बल्ल बल्ल 20वटा भनेको छ। 20वटाले एउटा खानेपानीको मान्छेको समस्या हल हुँदैन। एउटा गोल्ड एउटा आइमाईले भन्छ हाम्रो बाटो असाध्यै ठाडो भयो, चिप्लियौँ, दावा ल्याउँदाखेरि पिलो ल्याउँदाखेरि हामी चिप्लिन्छौँ, त्यो बनाइदिनु पर्यो भन्छ। चाहन्छ 1.5 2 लाख 4 लाख होला, त्यो हामी दिन सक्दैनौँ। अनि यहाँ के हुन्छ त भने ठुलो ठुलो अक्षरमा माननीयहरूले विधेयक बनाउने हो, कानुन बनाउने हो भन्छन्। उता जनताले रात दिनै फोन गरेर गरेको छ है, मेरो खाने यो खाने जस्ता उडायो, यही बाटो चाहियो, फलाना यो चाहियो, म हामीले यसो भन्छ। मिडियाले अर्को अक्षरले लेखिदिन्छ, जनताले अर्को अक्षरले भन्छ हामीलाई। समस्या त छ नि।